Hello everyone, welcome back to the new vlog. अनि आज चाहिँ हाम्रो डे 5। अनि अहिले चाहिँ हामी छौँ तिलिचो बेस क्याम्पमा। अनि आज चाहिँ हामी माथि जाने हो तिलिचो ताल हेर्नलाई। अनि बिहानै जाने भनेको तर अलि ढिलो भयो। अहिले चाहिँ 7, 7:30, 8 बजेर लागिसक्यो होला। अहिले चाहिँ तातो पानी भर्दै हुनुहुन्छ दाइले। अनि बिहान बिहानै भिडियो बनाउने अल्छी लाएर यस्तो जाडो नि, माइनसमा टेम्परेचर अहिले यहाँ। ल let's go. अब चाहिँ 7 कति रे दाइ? 7:52 भनेपछि अलमोस्ट 8 बज्न लागेको रहेछ। अनि अब कति बजी पुगिन्छ हामी अल्छीहरू हिँडेर। खाली छ अहिले त बेस क्याम्प पुरै, भएको मान्छेहरू सब गइसक्यो होला नि होइन। हामी जाने बाटो चाहिँ यही हो। ऊ त्यहाँ मान्छेहरू छन् हौ, त्यही बाटो निस्किने।
मैले हा गरेको त चस्मै सेतै हुन्छ त नि।
यसरी लाउने क्या म त्यसरी केही भएन मलाई त। ए भयो अलिकति।
के हो यो? आइस हो।
आइस आइस पानी अघि धाराबाट खस्दा खस्दा पाइपमा आइस जमेको थियो क्या अघि। मलाई यतिसम्म झ्याउ लाग्यो कि त्यो क्यामेरा फर्काएर बोल्नु पनि झ्याउ लाग्यो मलाई। कस्तो भयानक गाह्रो हुँदो रहेछ। बिहान बिहान जाँदो रहेछन्। मेन स्टार्टिङ भनेको 2:30 रहेछ जाने, हामी 8 बजी हिँड्ने यहाँबाट। सब मान्छेहरू फर्किँदैछन्। ऊ त्यहाँ पानी जमेर आइस भयो कि यस्तो
के खाने?
थाक्यो गाइस, थाक्यो।
खाने?
हामी मात्र रहेछ क्या जाने भनेको त अरू नै रहेछ नि। खतरा हिमाल देखेछ, यहीँ अगाडि देखेछ हिमाल त अहिले त। हस्
रमाइलो गर्नु।
ल अहिले चाहिँ गाइस यस्तो ठाउँमा छु अनि बोल्न पनि सकेन यहाँ थाकेर। दारू त तल हुनुहुन्छ हो, म त हेर्दै नहेरिकन सँगै सँगै आएछु, म त अगाडि अगाडि आइपुगेँ। थाक्यो। कति लाग्छ नि दाइ जान माथि घोडामा? घोडामा जान कति लाग्छ?
अघि तपाईँ दुईजना मान्छे चढेको थियो होइन?
अँ देखेँ।
4000 मान्छे 4000 पुगेर।
पैसा कति लाग्छ?
हजुर, त्यो चाहिँ 6000 भयो दाजु।
पैसा 6000। ए थियो,
यस्तो पारा नै हुन्छ नि त, 20 20 20 बाटै फर्केर आउनु पर्छ।
केही हुन्न। अब जतिसम्म सकिन्छ जाम गरेँ, सकिएन भने अब फर्किँदा नि, अब के गर्नु सकिन्छ अब। भयो
हिँडिरहन् मान्छेहरू।
यस्तो अब
ल।
के हो, केही भएन,
ल, त्यही त हो नि आएको।
यही नै हो।
यहाँ आइज। यसो गर्ने क्या, टक्क थिच्ने तान्ने
ल, यता ल्याउनु त।
त्यतिकै हुन्छ।
ल।
आयो।
यस्तो पो हो। ए उल्टो बनाउनु भएर चाहिँ भिडियो फेरि दाइलाई भिडियो ठाउँमा त अलिकति माथि आइएछ है।
केटीहरू भेटाउन लाग्यो।
जति हेऱ्यो नि यही हिमालै हो है। तलबाट हेर्दा नि यही देखेको थियो, अहिले पनि यही देखेछ।
यो नयाँ हो।
यताको नयाँ यहाँ त देखा देखै हो। यहाँबाट खाङ्सा देखेछ यार हामी बसेको ठाउँ अस्ति। यसरी खर्क रे कहाँ गयो खै? हेर त्यहाँ श्री खर्क भन्ने देखेको रहेछ हो। यहाँबाट चाहिँ 22 घुम्ती पनि देखेछ। त्यो घर भयो, त्यो घरबाट अनि यस्तो माथि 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 हो।
थाकेर भिडियो बनाउने अवस्था पनि थिएन कि म त। अहिले त मजा खाली हो कि हिउँ देखेर। आहा, यहीँको यहीँ हिउँ, त्यहीँ हिमालु, दौडेको भने त माथि चढ्नु नै मिल्छ होला। हालत खराब भयो हिउँ नदेख्दासम्म त। त्यहाँपछि अलिअलि मजा आउँदैछ अहिले। अब माथि गएपछि के हुन्छ।
यता यता के भयो, बाटो बिर्सिस क्या हो?
ल एउटा हजुर
यहाँ बाटो लाग्थ्यो त्यसैको।
एउटा ताल चाहिँ देखियो, तर त्यो चाहिँ होइन। होइन दाइ? ओ दाइ, ओ दाइ, ओ दाइ, त्यो चाहिँ होइन है तिलिचो।
हजुर होइन, कहाँ त्यो त सानो छ तिम्रो यस्तरी राइट हान्ने हो कि
अनि ए ल,
त्यो सानो सानो चोचो
अहिले चाहिँ यस्तो भ्यू छ उहाँ, त्यो डाँडा पछाडि हो खासमा चाहिँ झ्याउलो नि यहाँ। Let's make नेपालको झन्डा। ए भएन, त्यहाँ दुईवटा ताल छ हो, एउटा त्यो भयो, एउटा त्यो भयो, ए एउटा उतापट्टि पनि रहेछ, तिनवटा रहेछ। यहाँबाट अलि अगाडि गएपछि छ तिलिचो चाहिँ।
साथीले छोडेर हिँडिहाल्यो। त्यहाँनिर मैले एक सर्ट हान्ने भएको चिज किन राखेर हान्ने।
हामी चाहिँ जसो त्यसो गरेर है अब सुसन दाइ ए उहाँ छ। फाइनली पुगिन लाग्यो। यस्तै छ, गाह्रो छ एकदम। है त। 3, 2, 1। फाइनली आइयो।
ए मुलाले यति हेर्नलाई यत्रो लिएर आयो। केही छैन त्यो आकाश टल्क्यो पानीमा त्यो। योभन्दा त बरु फेवातालमै हिमाल टल्किन्छ यार।
तल तालमा जाने बाटो चाहिँ यतापट्टिबाट रहेछ, यो होटलको राइट साइडतिरबाट। दाइहरू तल जानुभएको छ, कहाँसम्म पुग्नु भयो यसो अगाडि गएर हेरौँ होइन। अनि यहाँ चाहिँ सुरुमा त यस्तो टाउको दुख्ने टाउको, त्यस्तो टाउको त दुखेको थिएन मलाई। अहिले हल्का हल्का मलाई बाइकमा भएको भए मलाई केही हुन्थेन, हिँड्ने भएको भएर झ्याउ लाग्यो कि मलाई। ओए यहाँ त हिउँमै हिँड्ने रहेछ हौ। ओहो, खै कहाँ जानुभयो दाइहरू? हुनुहुन्न त आयो भने खै हुनुहुन्न रहेछ। एउटा त्यो बङ्गलादेशको ब्रदरले ड्रोन उडाउँदैछ नि है, कहाँको? उयो मैले हराएँ, मैले देखेन। ए यहाँ रहेछ। ओहो सुसन दाई उडाएको हो? ओ सुसन दाई, ओ ल दाइले चाहिँ यहाँ ड्रोन उडाउँदै हुनुहुन्छ है।
इतना ठंड।
बहुत ठन्डा इधर त। अल राइट साथीहरू, अहिले चाहिँ हामी तिलिचो के भन्छ के अरे तिलिचो लेकलाई
सब्सक्राइब गरिदिनु ल भाइले।
हजुर
नयाँ नयाँ बनाउनु लाग्यो हो।
ए ल यस we did it.
के भन्छ अरे मुक्तिनाथको लुम्बिनीको
Kushal Lamichhane.
Lamichhane हो। मुक्तिनाथ।
तिलिचो लेकलाई गुड बाई भन्दै होइन दाइ, गुड बाई त होइन, पछि आइन्छ सकेसम्म अब
सकेसम्म आइन्छ कि।
बाई भन्दै अब हामी चाहिँ लाग्यौँ।
एलन
यहाँबाट कति बज्यो? 2:10 होइन, 2:10 भयो। अब यहाँबाट हामी लाग्छौँ बेस क्याम्पतिर। अनि एलन दाइ गइसक्नु भयो अगाडि, हामी जाँदैछौँ दाइ।
एलन दाइ त एलोनै हुन्छ कि।
अनि
एलोनै हुन्छ।
अलराइट साथीहरू, मजा आयो हिउँमा हाम फालेको।
We fun together.
Yes, we go together. So mind blowing view from here.
Elon दाइलाई हेर्नु, त्यहाँ ह्यान्डसम देखेको एउटा
ल धन्यवाद। के अब चाहिँ बढी भयो, अब let's go directly to the base. अनि थाक्यो हल्का, हिउँमा सुतेको त यसो टाउको झ्याप्प हान्ने कि मलाई, तर मजा आयो यार, केही छैन। यो ठाउँ चाहिँ ब्रो, तर यो ठाउँ चाहिँ मान्छे एक नै हजुर।
उता त खङ्ग्राङै हेरेर जाँदा भन्दा यो हिउँ हेर्दै आउँदा मजा आयो।
अनि मलाई होइन, म भिडियो पनि बनाइसकेको छु मैले, यस्तो मेरो सातो गइसकेको थियो खुट्टाको।
यसरी हेर्दा मजा आउन फेरि कसरी यसरी हेर्न, यसरी हेर्न,
अनि मैले त हेरिसकेँ, सब ट्राई गरिसकेँ मैले त।
त्यसले हेर्ने, यो चस्माले हेर्न,
यो चस्माले ए खोल्नु त
यो चस्माले होइन, यताको साइड यो चस्माले हेर्दा सन सन
काम पनि हुन्छ,
क्या हरियो रहेछ।
काम पनि हुन्छ,
कस्तो लाग्छ, कस्तो फिल हुन्छ माथि हेरेर भ्यू हेरेर
आनन्द हुन्छ क्या।
ल खै हटाउँ त।
है, कस्तो अर्कै हुन्छ है। यसले त कलरफुल आउनु रहेछ कि लाग्छ अरे कलर।
मैले के भन्दै थिएँ दाइहरूले पुरै बिर्साइदिनु भयो कि। योमा चाहिँ यो प्लेस चाहिँ मान्छे फेरि बिर्साइदिनु भयो।
ओइ केटा हो, तिमीहरूले हिजो तिलिचोबाट फर्किनुको अनुहार हेर्छु कि
यो ठाउँ चाहिँ होइन मान्छे एक न एकचोटि चाहिँ आउनुपर्छ क्या, तर गाह्रो हुन्छ। मलाई वाइल्ड गाह्रो भएको नि, तर यो गाह्रो भन्दा सास फेर्न नसक्ने यस्तो होइन, हिँड्न झ्याउला र अनि यो त्यसपछि खुट्टा गल्ने, अरू त केही होइन। मेरो त बाइकमा आउन पाएको भए यस्तो रमाइलो हुन्थ्यो होला मलाई, तर हिँड्न परेर मलाई झ्याउ भएको। हिँड्न त्यस्तो सक्दै नसक्ने पनि होइन, तर अलि अब मेरो त यो त लाइफकै फर्स्ट ट्रेक हो नि त, 81 5000 मिटर माथि, त्यही भएर मलाई अलि गाह्रो गाह्रो भएको छ। अब नेक्स्ट नेक्स्ट गऱ्यो भने अब हुन्न होला सायद। यस्तो छ यो बाटो चाहिँ। हजुर
चस्मा चाहिँ खोले नि हुन्थ्यो। गो
म त खतरैमा फसेँ नि त, खतरै फसेँ नि त,
जुत्ताभित्र त पसेन।
बसेँ होइन। ल ए म के के बोलेको थिएँ, खतरा खतरा म डायलग हान्दै थिएँ यार, भिडियो रेकर्ड भएर रहेछ। ल म चाहिँ जे भने नि अब हाम्रो तिलिचो हेर्ने यो रहर भन्ने नि सपना भन्ने नि दाइले अब अत्याचार त नभनौँ, फोर्स गरे पनि यस्तो गरे पनि तर जे गरे पनि हाम्रो अब भ्याइयो, रमाइलो भयो दाइहरूसँग, अनि मजा आयो एकदम। ए पुरै भयो, मलाई राम्रो कन्टेन्ट पनि आयो। अबको कुरा के भन्दा मैले चाहिँ अब यसलाई एडिट कसरी गर्छु अब त्योमा भर पर्छ। मलाई एडिट गर्न खासै आउन्न, त्यही भिडियो हो काट्ने हाल्ने काट्ने हाल्ने त्यति आउँछ। तर म चाहिँ अब यो तिलिचोको भ्लग चाहिँ खतरा एडिट गर्छु भनेर बसेको छु। टाइम लागे पनि लाओस् होइन, अब हाम्रो एक डेढ हप्ताको ट्रिपमा मलाई महिना लाओस् होइन एडिट गर्न, तर केही भएन। तर एडिट चाहिँ म खतरा गर्छु, आफूलाई भित्रबाट आछ। अब के हुन्छ अब सबैजना आउनुहोस्, तर आउनुपर्छ यो ठाउँ बेस्ट हो। मुस्ताङ भन्दा होइन के भन्दा चाहिँ हिँड्ने मान्छेलाई चाहिँ यो ठाउँ त बेस्टै हो कि, 101% बेस्ट हो यो। अब म अहिलेसम्म कहीँ ट्रेक पनि गएन। म त्यस्तो म चढेँ त्यस्तो पहाड भन्दा म बेनीमा त्यही लभली हिल र मल्लासमा त चढेको खै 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 खै, म त अरू केही चढेको छैन। यस्तो मान्छेलाई मलाई अलि गाह्रो गाह्रै भयो, तर खपेँ मैले, राम्रै भयो, ठिकै भयो। अब मानव सुसन तराईमा बसेको मान्छे त कनी कनी अक्सिजन सिलिन्डर फा फा पारी पारी आउनुभयो, रमाइलो भयो। अब आउनुपर्छ तर अनि हिँड्ने मान्छे ट्रेक गर्ने मान्छेको चाहिँ बेस्टै हो कि यो त 100 भन्दा नि बढी हो यो चाहिँ, यो ठाउँ चाहिँ। र मनाङ र मुस्ताङको चाहिँ केही कम्पेयर छैन कसम भनेर। अब होइन मुस्ताङ पनि बेस्ट हो एकदम। म मुस्ताङ अलि अस्ति गएँ 1.5-2 हप्ता अगाडि जति, त्यसको पनि भ्लग छ होइन। अनि त्यो ठाउँ पनि मैले हेरेँ। मुस्ताङभन्दा म उहाँ माथि कोरोला बोर्डर चाहिँ भएन, त्यही मुक्तिनाथसम्म गएँ होइन, त्यहाँसम्म पनि बेस्ट छ मुस्ताङ। तर यहाँ जतिको के यो भ्यू छैन कि मुस्ताङमा, यो यहीँ छ त हिमालय। हामी हिमालमै चढेर आएको कि यस्तो रमाइलो भयो नि, 5000 मिटर माथि हो त्यो, त्यही हो, कम्पेयर गर्न सकिन्न। रमाइलो सबको आफ्नो छुट्टै रमाइलो छ। अब र चाहिँ होइन यो अलि अस्ति भन्दा एक वर्ष अगाडि 10मा हुँदा हाम्रो 10 क्लासको साथीहरू उहाँ गएको थियौँ कि कोरी उहाँ गएको थिएँ। अनि त्यति बेला चाहिँ मन जाने भनेको, तर मलाई जान नदिएको कि अब त्यो एल्टिट्युड माथि हिँड्नुपर्छ भनेर जान नदिएको हो कि के हो थाहा भएन त्यो मम्मी बाबाले। तर होइन कोरी 38 समथिङ मैले हिजो हेरेँ, एउटा साथीसँग कुरा गरेको थिएँ, विज्ञान हेर्दै होलास्, हेर यहाँ नि आउनुपर्छ एक दिन। विज्ञानसँग मैले कुरा गर्दै थिएँ होइन, अनि त्यति बेला कुरा गर्दा गर्दा चाहिँ 38, नमस्ते यसरी बोल्नुपर्छ कि, त्यति बेला कुरा गर्दा चाहिँ 38 मिटर, ए 38,000 मिटर के, ए के भन्छ यार, 3800 मिटर माथि के हो त्यहाँ, त्यति रहेछ त्यसको एल्टिट्युड। तर यो ठाउँ चाहिँ यो मैले त्यो तिलिचोको बोर्डमा हेरेको 4000 कति 912 कति समथिङ कति थियो होइन। अनि म यहाँ लेखिदिउँला। अनि मैले सिरीलाई सोधेको चाहिँ 500 होइन 5012 समथिङ कति भन्थ्यो कि सिरीले पनि। यस्तो ठाउँमा अब आउनु पायो सन्जय दाइले गर्दा, आउँदै हुनुहुन्छ दाइहरू, त्यो रमाइलो भयो दाइहरूसँग। यही यो 22 घुम्ती भने यस्तै सिधै सट्टै तल छ, यही नै हाम्रो मलाई एकदम गाह्रो भएको। अनि अर्को चाहिँ उयो हो, यो यहाँबाट लिएर यस्तरी र यस्तरी आउने गाह्रो हो, सबभन्दा गाह्रो मलाई त्यही लाग्यो। अब अरूलाई पनि लाग्यो होला, मान्छे 4 घन्टा 10 मिनट जति लाग्यो आउँदा चाहिँ। फर्स्ट ट्रेक हो, अब हुन्छ बिस्तारै गइएला अब पछि पछि काहीँ।
ओ यो छ नि, यो चाहिँ मनाङ, ठ्याक्कै मनाङ हो कि हो यो चाहिँ थाहा भएन होइन, मनाङ हो कि गुन्साङ हो थाहा भएन होइन, तर हो यो चाहिँ खाङसार हो। देखिस् यता सेकेन्डमा छ नि, सेकेन्डबाट यसरी हामी हिजो हिँड्दै हिँड्दै आएर यहीँ रातो गुम्बा, रातो गुम्बा हिँड्दै हिँड्दै आएर यता पछाडि पछाडि कता कता, अनि यो ल्यान्डस्लाइड एरिया हिँड्दै हिँड्दै आएर यो बाटो हिँड्दै हिँड्दै आएर हो यहाँ बेस क्याम्पमा बसेको, यहाँ पछाडि, यहाँ पछाडि।
ए यहाँ पछाडि अघि आउँदा चाहिँ म लास्ट थाकेको थिएँ कि, त्यही भएर भिडियो गराउनु चाहिँ पाएन राम्रोसँग। आउँदा बाटो चाहिँ फर्किनु चाहिँ बल्ल अलि जोस आयो।
अब यो फर्किने भनेपछि बल्ल खुसी भयो,
बाटो चाहिँ यस्तै हो, यहाँबाट गइयो भने सिधै माथि छ ल्यान्डस्लाइड आउने।
गयो भने सिधै नराम्रोसँग गयो भने सिधै, राम्रोसँग गयो भने उता घुम्ती घुम्ती
ऊ ऊ बाघ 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 यस्तै हो। अघि चाहिँ लास्टै नै भएको थियो कि मलाई, त्यही भएर भिडियो चाहिँ गराएन। तर यो 22 छैन नि, तर यो 22वटा छैन कि, यो 22वटा होला, तर उ त्यो देखेछ नि, हो यो देखेछ नि, हो यहाँबाट हो।
त्यो उसभन्दा तलै जानुपर्छ क्या।
अहिले न्यू ट्रायल बन्यो होला सायद।
अब घुमाउँ उता घुमाउँ अनि त्यहाँबाट गन्दै जाउँ न, अब गराउनु त सकिँदैन।
अब गरौँ न ल, अब छोडिदिउँ,
पछि त थियो नि।
अब पछि अब मलाई जाँगर लागेन।
पोखरा गएपछि आउँछ जाँदा,
ल यहाँबाट चाहिँ हाम्रो फर्स्ट टर्न भयो ल।
पोखरा गएपछि दुई दिन रेस्ट गर्नुपर्छ, सबलाई के के भिडियो सब कन्ठै हुन्छ हेर्नु,
एक घुम्ती भयो यहाँ है। ल यो घुम्ती चाहिँ सेकेन्ड घुम्ती, त्यहाँ एक घुम्ती भयो, दुई घुम्ती हजुर, यहाँबाट उ त्यहाँ त पछि तिन घुम्ती हुन्छ।
बाटो हेरेर घुमा।
ल यहाँ भयो हाम्रो थर्ड घुम्ती। ल यहाँ चाहिँ भयो हाम्रो फोर्थ घुम्ती। यस्तरी यस्तो निन्जा हतौडी जस्तै जानुपर्छ।
Side side. ल यहाँ भयो हाम्रो फिफ्थ होइन, फिफ्थ घुम्ती।
6
ल here our have been 6 Ghumti and this is seventh होइन, अब सेभेन्थ रोटेसन। यहाँ हुन्छ हाम्रो कति हुन्छ 8 घुम्ती, तर म जान्छु यो बाटो,
यतै जा।
नजाम ल त नि। 9 घुम्ती हाम्रो भयो यहाँ 10 घुम्ती, 22 घुम्ती त अलि नहोला यार। हो के हो त्यस्तो? 11 नम्बरको घुम्ती आइयो। अब यहाँबाट एलन दाइ त यताबाट जानुभयो, सर्टकट मेथड। ए सञ्जय दाइ पो, एलन दाइ त यता, सुशान्त दाइ त्यहाँ, ए यताबाट आउनुभयो दाइ। यो चाहिँ भयो हाम्रो 12 नम्बरको घुम्ती, यो चाहिँ भयो हाम्रो 13 नम्बर घुम्ती। अगाडि जाऊँ। ल this is our 14 number, 14 number घुम्ती आयो। हामी त अझै उहीँ हुनुहुँदो रहेछ। हामी चाहिँ जसरी अगाडि आएको, सुशान्त दाइ त झन् माथि जाँदा सबभन्दा पछाडि हुनुहुन्थ्यो, अहिले त सबभन्दा अगाडि हो। 15 नम्बर घुम्ती आइयो यहाँबाट है। आयो 16 नम्बरमा यहाँ। यहाँ चाहिँ छ टोइलेट। के भयो हाम्रो 16वटा। This is a scam guys, 16वटा।
ओए नदेखाउ है यता।
ल ल 16 घुम्ती भयो। स्क्याम त होइन, तर यहाँ चाहिँ हेर्दा घुम्ती छ, तर यो पहिला तल तलको बाटो आउने मान्छेहरूलाई चाहिँ 22वटा घुम्ती पर्दो रहेछ। अहिले यो नयाँ बनेको होला क्या सायद, यो ट्र्याक आउनेहरूलाई चाहिँ 16वटा घुम्ती मात्र पर्दो रहेछ। हेलो नमस्ते, Sorry,
Is it final hill?
it's final hill. You need to climb almost half an hour, no, not half an hour, 1.5 hour, and you will reach to Tilicho Lake.
Which was after this hill?
Yes, after this, there is a short trek, not this much upward. It's like straight one. That will be very easy.
Well, about 1 hour.
1.5 hour.
One.
It's depend on your walking style. You are going and coming back today.
Yes. Today I plan coming back to the Tilicho camp. I have light, but I think that road back will so short because.
Yeah. Because from up there is hawa, oh, sorry, that wind is coming slowly, slowly. But today it will not harm like that much. Tomorrow very weather will be dirty, I mean danger.
Okay.
So today is ekdam, today is very good.
Today weather is good.
Yes, today is good weather.
Yes, I know it.
Yes.
Okay, let's go.
Okay. Have a great journey.
Okay, bye bye.
Bye bye man. यसरी बोल्नु पर्छ कि मजा आउँदो रहेछ यार बोल्न। ल दाइ। ए ल अहिले चाहिँ सर्ट ब्रेक।
तर मा दादा म ल यसो थोरै घाँटी भिजा अनि खाना खाना क्या।
यहाँबाट यो घुम्ती चाहिँ 22 भन्ने उता तलको बाटो रहेछ, मैले भने नि अघि।
तर को तिनवटा
यहाँबाट चाहिँ हामीलाई 16वटा लाग्दो रहेछ।
कस्तो हराएको यार, मलाई पो फोन नदिएर यार। ल
With this view I am having Red Bull. He is also having Red Bull. साथीहरू अहिले चाहिँ बेस क्याम्प देखियो हामीले, तर जान चाहिँ अझै लाग्छ 15-20 मिनट। उ त्यहीँ छ बेस क्याम्प चाहिँ होइन। अनि सन जाँदैछ अहिले, चिसो चिसो हुँदैछ, घाम गएपछि त चिसो हुँदो रहेछ यार।
म छ कि त्यो पनि त्यहाँदेखि कसो थाहा भएन को
ल अहिले चाहिँ बेस क्याम्पको मिठो भ्यू आयो।
है
ल हजुर,
यत्रो ठुलो होटल पुरै प्याक भएर डाइनिङ रुममा मान्छे सुत्यो अनि वाइफाई चल्छ।
त्यो त हामी बसेको चाहिँ यो होटल हो, यो होटल हामी बसेको रुम चाहिँ यो होला सायद, यी हो यही होला।
ल के ल यसलाई फेरि आफ्नो उस नभएसम्म बच्चाहरूको पनि खेदै खाने
कसम 100 जनाभन्दा त बढी छैन, यस्तो दुईवटा नेट रहेछ त्यहाँ, तर चल्ने भनौँ न।
बदाम
मनाङले भ्यूमा डिसपोइन्ट त गर्दो रहेछ कहिले त।
एक वर्ष आउँदा नि बदाम
अब त म पहिला आएको थिएन, म आएबाट चाहिँ अहिलेसम्म गरेको छैन है, तर होइन दाइ।
आफूले खानु पर्छ कताको
ल दाइ पुग्यो होटल,
जिउँदै आयो भन्दैले
जिउँदै आयो।
जिउँदै आयो। यो चाहिँ रुम हामी बसेको।